नेपालीलाई नक्कली शरणार्थी बनाएर ठगी गर्ने गिरोहलाई सघाएको आरोपमा नेपाल प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि फरार भएका पूर्व मन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी गोरखपुरमा भएको खुलेको छ। उनी भैरहवाबाट सुनौली नाका हुँदै गोरखपुरमा लुकेर बसेको स्थानीय उच्च प्रहरी स्रोतले नेपाल बहसलाई जानकारी दिएको छ। प्रहरीकै सहयोगमा उनी गोरखपुरमा बसिरहेको पनि बताइएको छ। भारतको विभिन्न स्थानबाट गोरखपुर हुँदै सुनौली नाकाबाट नेपाल आएका नेपालीले पनि रायमाझीलाई गोरखपुर बजारमा हिँडिरहेको देखेको बताएको प्रहरीको भनाइ छ। प्रहरीले रायमाझी गोरखपुरमा भएको जानकारी पाएर पनि उनलाई पक्राउ गर्न टोली पठाएको छैन। भैरहवाबाट काठमाडौँ आउने तयारी अवस्थामा रहेका रायमाझी एकाएक फरार भएका थिए। उनी फरार भएपछि प्रहरीले सो गिरोहको एउटा ठूलो माछो उम्काएको भन्दै देशभर प्रहरी प्रशासनको विरोध भइरहेको छ। प्रहरीले रायमाझी गोरखपुरमा भएको औपचारिक जानकारी पाउँदा समेत सूचना सार्वजनिक गरेको छैन। एमाले अध्यक्ष ओलीलाई भने प्रहरीले रायमाझीको अवस्थाबारे जानकारी दिइरहेको स्रोतको भनाइ छ। दबावका भरमा प्रहरीले गोरखपुरमा भएका उनलाई पक्राउ गर्न टोली खटाउनुको साटो उल्टै 77 वटै जिल्ला प्रहरी कार्यालयमा खोजीका लागि पत्राचार गरेर बसेको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने विरुद्धको मुद्दालाई संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। यसको हद म्याद 60 दिनको हुने भएकाले मुद्दा अदालतमा नपुगेसम्म रायमाझी भारतमै राख्ने प्रपञ्च गरेको छ। प्रहरीको सहयोगमा उनी गोरखपुरमा बसेको र नेपाल नआउने बुझिएको छ। एमालेको केन्द्रीय कमिटी बैठक वैशाख 28 या 30 वैशाखमा बस्ने तयारी छ। त्यो बैठकमा पनि उनी नआउने कुरा नेपाल प्रहरीकै अधिकारीहरूले एमालेलाई जानकारी दिइसकेका छन्। भारतको गोरखपुरमा घुमिरहेका रायमाझीलाई नेपाल प्रहरीले बुटोल भैरहवातिर खोजी गरिरहेको छ। उनी एमाले सचिव र सचिवालय सदस्य समेत हुन्। एमालेको केन्द्रीय कमिटिको बैठकको पूर्व सन्ध्यामा मंगलबार सचिवालय बैठक बस्दैछ। यही वैशाख 28 गतेदेखि 30 गतेसम्म केन्द्रीय कमिटिको पाँचौं बैठक पनि काठमाडौँमै बस्दैछ।